मेरो खेतीमा आएर हेर त यिनीहरू साग टिपेको। म चाहिँ भरे के लिएर जानु फेरि? चिसो वाइन लिएको त खतम भइहाल्छ। गलेर बिचराहरू यसरी बसिरहेको छौँ। लेखु बुढोलाई भोक लाग्यो होइन, आगोमा पाक।
तिमीहरू आऊ है, म बनाएको कसैले भन्नु नत्र तिमी बसेको, तिमी आएको त थाहा थिएन।
ल गाइजहरू चाहिँ हग्नु बस्छ है साथीभाइहरू, ल हेर्नु होला। अलिक अप्ठ्यारो मान्नु पनि छैन है साथीहरू, अप्ठ्यारो मान्नु पनि छैन।
हामी हरियो खाएर हरियो हग्ने।
ल हेर्नु होला 12 बजेको घाममा हामी चाहिँ आएको छौँ यहाँनिर सिमे साग टिप्नु होइन। नगरेकै काम चाहिँ हामीले गर्दैछौँ, दुनियाँमा कसैले नगरेको काम। ल अब चाहिँ फटाफटीसँगले हामी चाहिँ सिमे साग टिप्छौँ है। ल कसैले गर्छ त, कसैले जानेको छ? यो भएको जति साग हामी हाम्रो हो, टिपेर सबै लान्छौँ अब।
आँखाले देखिन्जेलसम्म टिप्नु न, आफ्नै बारी नआत्तिकन।
ल ल ल म पनि अब टिप्नु थालेँ, यिनीहरूले पनि सक्छ सक्छ त। ओइ
त्यतिको भातले कति साह्रो भरिन्छ भनेको?
ओए कति किलोको भयो अरे हौ?
के गरौँ हो कि क्या त?
के गरेको है, के गरेको तिमीहरूको खोलामा? खोलामा के कोट्टाको है?
अनि नयाँ बनाएर लाने। अनि सुकाएर फेरि टाँस्नु परेन।
मुरली बजाउने अनि ओइ एउटा चाहिँ के भन्छ फेरि?
हाम्रो चाहिँ हाम्रो खेतीको साग हेर्नु है साथीहरू, तपाईँहरूलाई पनि मनपर्छ भने आउनु। तर साग चाहिँ के हो हेर्नु, तपाईँहरू आफै चिन्नु है कुन साग रहेछ।
यो चाहिँ हामीले खेती लगाएको हो।
अनि कमेन्टमा लेखिदिनु होला मन पर्यो भने।
सिमसिमे पानीमा सिमसिमे पानी।
पसिनाले आँखा पनि छोपो।
ल साथीहरू अब चाहिँ हामीले चाहिँ हाम्रो सागपात चाहिँ टिपिसकेको छौँ। ल जाउँ न त, हौ जाउँ। बनाएर लु के हो पारा हो? ऐ सन्तुलाको मितिनीले बोलाउँदैछ ती सन्तुला मागो भनेर भागिसक्यो, चुप लागेर हिँड अब। आएको त बसिरहेको थियो बुढो बाजे, मेरो घरमा नि आउनुभयो भन्छ। अनि ऊ हेर न कहाँ पुऱ्यायो त्यहाँनिर, ऊ पर कता डाँडा छ, ऊ त बाँसघारीको फेदमा बसौँ न। ल हामीले चाहिँ यति सिमे साग टिप्यौँ है। अनि हामी चाहिँ कस्तो भयो त बहिनीहरू? मजा भयो। सिमे साग भरे खाँदा चाहिँ मजा हुन्छ। आज त गर्मी भएर हामीलाई चाहिँ कस्तो गाह्रो भयो घाममा। 1 बजे 12-1 बजेको घाममा चाहिँ हामी सिमे साग टिपेर है, सिमे साग टिप्यौँ यति।
उयो घामपट्टि राखेर तातै छ नि त।
अनि अब चाहिँ हामी गलेर बसिरहेको छौँ। ओ त्यो सुनिता राई मगर चाहिँ के कोट्याएको ऊ पर चिसो वाइन खान्छौ, पानी पिउने यस्तो हौ त्यस्तो चाहिँ। ल यो चाहिँ हाम्रै गाई बस्तु हो, अघि नै ल्याएर चराएको।
ऊ मान्छेले त आउँछ।
उता राँगा छ, दुईटा राँगा छ, अनि एउटा चाहिँ बाछा हो। बिहान बेलुका गरेर ऊ त पर सुतिरहेको राँगा चाहिँ गलेर बसिरहेको छ, त्यो चाहिँ सुन्तलाको हो। गलेको राँगा चाहिँ सुन्तलाको हो। नि यो चाहिँ हामी यसरी बस्छौँ।
ओइ कसको खिच्दैछ नि?
ऊ छ्यामाले छोरीलाई I love you भन्दैछ।
अलिअलि अनुहार देखाउनु हौ।
ल साथीहरू अब चाहिँ हामीले चाहिँ सिमे साग टिपिसकेको छौँ। हेर ब्युटिफुल गर्लहरू अब वाडा स्माइल वाडा स्माइल हेर्दा फोटो खिच्दैछ।
अनि ल हेर्नु होला, लाइन बाई लाइन चाहिँ एकदम ब्युटिफुल गर्लहरू हुनुहुन्छ। अनि ल म पनि छु। अनि ल अब चाहिँ हामीले सिमी साग टिपिसक्यौँ है। अनि एकछिन बसेर पानी सानी पियौँ। अब चाहिँ हामी घर जान्छौँ। अनि कहिलेकाहीँ चाहिँ अब यस्तो मौसममा यस्तो ठाउँमा आएर होइन प्रकृतिसँग रमाउँदाखेरि फाल्टै आनन्द हुन्छ साथीहरू। सो गाइस, अब चाहिँ हामी घरतिर लाग्छौँ। Thanks for watching guys. यसरी नै तपाईँहरूले पनि कहिलेकाहीँ यसरी आएर मनोरञ्जन गर्नु सक्नुहुन्छ हामीसँग हाम्रो खोलामा।
कुदाउँदैन।
साथीहरू बाई बाई, ए बाई बाई थ्याप्री मायाहरू। चार पनि खाने, चिसो पनि खाने। ल साथीभाइहरू, अब चाहिँ हामी चाहिँ गलेर आएको छु। मेरो चट्ट लगाएर अब चटपटे अनि खाने। के तोरीको लाउने? तोरीको लाउने भएदेखि यहाँ छ, फेरि त्यो मिसाउँदा नि हुन्छ। अँ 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 यो म जस्तै नरम कागती है बहिनी। ल हाम्रो चटपटे यसरी बनिँदैछ है। ल साथीहरू, अब चाहिँ हामी चटपटे खाँदैछौँ। भन्नुभएको थियो महारानीहरूले भनेको आज्ञा मान्नुपर्ने हुन्छ, नत्र भने यिनीहरूलाई कराते खुवाउनु पर्ने हुन्छ। चिसो खाने गिलास पनि म त खराबै रहेछ। मेरो भाउजूले चिसो खाने गिलास चाहिँ यो हो है
अच्छा।
साथीहरू। ए त्यहाँ रहेछ त नि। ए लागिसकेको छ। अनि चटपटे चाख्दै गरेको
थोरै थोरै खानुपर्छ न।
हो। अपरेसन गर्दाखेरि धेरै धेरै खानु पाइयो त होइन।
कुन त थाहा पाएन।
थाहा थाहा
जिमा पैसाको
टक पकाउनु मिठो भएछ।
मिठो भयो दिदी।
तोरीको तेल हालेर होला होइन, मिठो सेन्ट आयो होइन।
कौशलले त खाएको नै नयाँ सालमा त होइन। मलाई नि अन्जाली त आऊ त भनेको थियो।
बोलाएको एक्लै आउँदैन अरे भन्नु।
अब फेरि म नि गल्लेर त आएको थियो हस्पिटलबाट, त्यही त आएको।
बुढाको याद आएर, बुढाको याद आएर खप्पिसक्नु भएको छैन। बाफ्रे बुढाकै बुढा भनेर सास जान आँटिसक्यो। सन्तुला राई लिम्बूको चाहिँ को कोलाई लाग्दैछ है बुढाको माया?
मरिरहेको थियो त।
भन्, कसैलाई लाग्दैन बुढाको माया?
कौशीलाई
मलाई लाग्छ धेरै।
हो
कहाँ गयो
अहिले लभ गर्दै छ अरे त्यहाँनिर, घर पछाडि छ अरे नि त घर, उनीहरूको घर पछाडि छ अरे कि।
कस्तो
अँ त्यस्तो
बाई बाई।
ल ल ल सँगले त्यही काम बाँकी छ। है सेजा सेजा यहाँ हेर न। ल साथीहरू, अब चाहिँ म काँक्रालाई खोले पकाउँदैछु। म चाहिँ एकदम घरेसीमा चाहिँ एकदम अर्ग्यानिक भएको छु। अनि खोले पकाउँदैछु। खोले पकाउनुको लागि चाहिँ म हेरेर झट्ट लगाएर चाहिँ ल यसरी डेक्ची बसाएको छु। अनि अब चाहिँ म के गर्दैछु, look at here now, momo. This is momo now, momo. ल यो चाहिँ मोमो चाहिँ मेरो छोराले हिजो मम्मी म भोलि खान्छु भन्दै थियो है। अनि टिफिन लानु पनि मानेन। अनि स्कुलबाट आइसकेको छ। म चाहिँ अनि मेरो छोराको लागि चाहिँ तताइदिँदैछु है त। ल हे भगवान्, ल हेर्नु होला है सारा गुरुङलाई बाढीले मलाई कट्टु लगाइदिँदैछ भन्।
मेरो पेन्टिङ पनि देखियो।
पेन्टिङमा बडा स्माइल बेबी, के भयो त सोचे?
ल बडी चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ।
छोरी छोरी सारा अनि छोरा रियान गलेर आएको स्कुलमा पढ्दा पढ्दा गरेर अनि आउनु बित्तिकै अनि खाजा खाँदैछ। कस्तो लाग्यो खाजा? कस्तो लाग्यो है फ्याफ्री? मिठो? लु बसेर खा। हेर कस्तो भएको छ अनुहार गर्मीले, बाफ्रे।
बढीले बच्चा यो बनाउने।
के बनाउने? सर्ट्स बनाउने अरे हौ। यो सारा गुरुङलाई चाहिँ जोस चढेर खप्नु भएको छैन। My God, shirts बनाउने। सो गाइस, म पनि एउटा चाखिदिन्छु, तातो तातो भएको छ। ल फेरि हाम्रो चाहिँ आज फेरि second day momo party guys. अनि अब चाहिँ बल्ल बल्ल बनाइसक्यो र टाउको दुखेर चाहिँ यस्तो खाएर गाह्रो गाह्रो भएको छ। अनि ल मोमो गाइस, मोमो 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 मोमो। आज टाउको दुखिरहेछ, मलाई खानै मन पर्दै छैन है गाइसहरू, अन्डरस्ट्यान्ड। हाम्रो हिजो चाहिँ हामीले तालामा पकाएर खाएको, आज चाहिँ हामी यहाँनिर हिजोको उब्रेको प्याजहरू उब्रेको अनि त्यसको हामी चाहिँ बनाएर खाँदैछु।
हाम्रो भटमाटी पाक्दैन, पाकेपछि 3 दिन लाग्यो त।
3 दिन भरिसके चाहिँ बनाउँदिनँ, अल्छी लाग्छ है। अनि बनाएपछि चाहिँ हामीलाई जाँगर चलेको चलेको हुन्छ डेली डेली डेली। 2-3 दिन चाहिँ मोमो खान्छु।
अब हेर्नु है, अब फेरि यसको मोमो बनाउँछु भन्यौँ भने नि फेरि केमा ज्यादा हुन्छ,
अब के गर्ने होइन। के गरे केमा ज्यादा हुन्छ कि मैदा ज्यादा हुन्छ होइन।
मैदा ज्यादा।
अनि त्यो एउटा न एउटा त मिलाएर त अनि हुन्छ, त्यही भएर त एउटा चिज फेरि रेडी गर फेरि खायो, फेरि रेडी गर फेरि खायो। ल चट्ट लगाएर टाउको दुखिरहेछ आज चाहिँ, आज मोमो खाँदिनँ। ल चाहिँ अनि त्यही घर जान्छु म साथीभाइहरू। ल आजको भ्लग चाहिँ मैले स्टार्ट पनि नगरिकन चाहिँ welcome पनि नगरी चाहिँ स्टार्ट गरेँ, के के गरेँ है। ए भगवान्, आफै पो स्टार्ट भयो त, फेरि भिडियो नै स्टार्ट गरेको थिइनँ।
मोमोको शीतल
मोमोको सितन गाइस नाक ठे पारेर। के भयो के भयो हौ? गर्छ त भए आज त फेरि खतरै भयो।
काट्दै हिँडेको।
ल साथीहरू अब चाहिँ मोमो खान्छु ल, म धेरै खाँदिनँ, म थोरै खान्छु।
ल साइडमा बसेर ल म त खाइ पो सकेँ छोरी एक थाल।
ल खाएँ ल, सबैले खाइसक्यो। अनि म चाहिँ अब मेरो क्यामेरामा खानु भनेर
है के हो खै यो मेरो धेरै खाना खानु होला अब चर्को त
भोलि खानु पर्यो।
उभियो भने खाउँला, उभिएन भने
पछि ठिकै रहेछ मम्मी, पछि ठिकै रहेछ।
के भन्छ अब एउटा कति हाल्छ
लगाइदिनु।
बिरालोले
यो त सकिएको छ फेरि कसको तेरो यो खै त अनि अर्को हल्कालाई नराख्नु
मलाई
हालेर
ए कता गयो मेरो मोमो?
बस्नु न,
खै त
म अट्दै अट्दिनँ।
ठुलो मान्छे अट्दैन क्यामेरामा।
म गाइजहरू साँच्चै ठुलै भएको हो त?
यहाँ मासु अट्नु छोडिसक्यो।
साँच्ची म ठुलै भएको हो त?
ठुलै भएर त धन्द्रो पनि ठुलो भयो।
म ठुलै छु। ला मम्मीले के भन्छ हौ,
कताको मेरो छोरी आयो
कता गयो तपाईँको छोरी? ए गर्दै कता गयो? चर्को ल्याउनु भयो
हाम्रो चाहिँ काँटो चाहिँ अलिकति त चर्को थियो नि त।
नचर्को खाएको, हामीलाई चाहिँ चर्को दिएर आफू चाहिँ नचर्को खाएको।
म त ठुलो,
कसरी नचर्को भयो त अहिले पनि चर्को भनेपछि तैँले हेरे नि लगाएको त।
एउटा
म त के भएर कालो कालो भएछु आज? 12 बजीको घामले डरेछु के हो?
आमामा मभन्दा काली भएछ अरे हौ, गोरी मान्छे सबैभन्दा।
काको
त्यो त नुन ठिकै रहेछ त फेरि।
यहाँ आउनु, यहाँनिर पो उज्यालो छ, उज्यालो हुन्छ। ल उज्यालो भयो, गोरी भयो भाउजू। खानु सक्यो।
सबभन्दा गोरी चाहिँ म दसैँको ठुटा जस्तो होइन।
मेरो मम्मी गोरी, मेरो मम्मी गोरी छ।
हामीले गोरी भन्ने घरिघरि गोरी हुन आउनुपर्छ घरिघरि।
गोरी गाइस, गोरी मिठो।
आमा त कालो छ नि त्यही भएर।
ल मोमो सक्यो साथीभाइहरू,
हामी पनि कालो खानु
सकेको चाहिँ छैन तर हामी खान्छ। अब म सक्दिनँ खानु।
नआउनु बोली पनि
गोरु खाला त कालो।
ल खाइसक्यौँ साथीभाइहरू, अब बाई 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 बाई। आज मेरो टाउको दुखेको छ, आजको भ्लग म यहीँनिर एन्ड गर्छु। बाई बाई साथीहरू। मैले मोमो खाएँ, कतिवटा खाएँ मोमो, 6-7 वटा चाहिँ खाएँ होला, त्यहाँबाट धेर चाहिँ मैले खाइनँ है त साथीहरू। अब यस्तो मुकबाङ गर्ने बेला छैन, किनभने हाम्रो यहाँ त हल्ला खल्ला अब गफ गाफ गर्नुपर्छ है। परिवारमा खाइसकेपछि मुकबाङ गर्ने हो भने त एउटा कोठामा गएर चुप्प लागेर गर्नुपर्ने हुन्छ, तर अब त्यस्तो भएन,
गम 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 होइन।
हल्का रमाइलो। सो बाई बाई गाइस, आजको मेरो भिडियो चाहिँ यति नै एन्ड गर्छु। बाई बाई साथीहरू, बाई गर्नु न।
Bye bye.
दुई प्लेट मात्रै खाएँ मैले। Bye bye.
साथीहरू, अलिक गाइस बाई बाई। मेरो भाउजू काली भयो फेरि, अलिक गोरो भयो हुनु।
बाई बाई गाइसहरू, गुड नाइट।
मोमोको भाँडामै हराइहाल्यो।
आज मुखमा दिएर
आमामामा कस्तो ब्युटिफुल गर्ल फेरि त्यता लुकेर बसिरहेको छ अँध्यारोमा बत्ती बालेर।
राम्री राम्री।
बाई गर यार, नगर्नेहरू आँखा चिम गरेर बसिरहेको छ। बाई गर।
Bye bye. Bye bye खै कता? Bye bye.
अनि प्लेटमा चाहिँ के हो? प्लेटमा चाहिँ